मित्रहरू है, आज भने चाहिँ पाँचौँ एपिसोड चल्दैछ हाम्रो है। पाँचौँ एपिसोड चाहिँ हामी यो कुन जग्गा पो हो?
हजुर, मर्मा। मर्मा।
मर्माको बस्तीमा तल फेदमा आएर बस्यौँ। यो घर हो, कमान हो।
कमान।
कमान भन्दा पनि यसमा सबै कुरो पाउँदो रहेछ। बस्नु चाहिँ हामी उहाँको घरमा बसेको थियौँ है। उहाँ हाम्रो साथी है, हाई गर्दैन साथी। यहाँदेखि अब सुरुवात गर्दैछु म तपाईँहरूको है। यहाँनिर के के पाउँदो रहेछ, कसो पाउँदो रहेछ, तपाईँहरूलाई अपडेट दिनेछु है। भिडियोमा कन्टिन्यू बसिरहनुहोस् है त। ल ल, अहिलेको चाहिँ बिहानको 8 बजिसक्यो। हेरिहाल्नुहोस् गाइस है, कटहर हो यो चाहिँ है, रुख कटहर यति मजाले फलेको रहेछ रुख कटहरहरू। यहाँ हेर्नुहोस् ल, सब्जी खाने खाने पाक्ने गाइस हेर्नुहोस्।
अगाडि हिँड्ने।
के हो यो?
तपाईँको छोरा बसेको न भित्र।
दारिम, दारिम फलेको है, दारिम फलेको है। दारिम चाहिँ यसरी फल्दो रहेछ है।
ए, मन्दिर नानाको छोरा हो तिमी?
दारिम हेर्नुहोस् ल,
भेटिन ठुलो कि सानो? ठुलो।
यहाँ पाक्दैछ, हेर्नुहोस् है, यहाँ पाक्दैछ, रङ चढ्दैछ है।
करुण करुण जस्तै रहेछ, अलिक कलर चाहिँ ठिक
दारिम चाहिँ यसरी फल्दो रहेछ गाइस है, हेरिराख्नुहोस् एकदम। यहीँ छ, यहीँ छ है। सुन्तला है, हेरिहाल्नुहोस् सुन्तला फलेको। यो सबै सुन्तला बगान है, सुन्तला बगान, सुन्तला बगानमा आइपुगेको छु है। भिडियो कन्टिन्यू तपाईँहरूलाई फलफुलको बस्तीमा के के पाउँदछ सबै देखाउने छु है। अन्त कुन जग्गामा पाउँछ, कसो पाउँछ त्यो पनि म तपाईँहरूलाई लिङ्कमा अवश्य भनिदिने छु है। र फ्रेस अर्ग्यानिक खानु पऱ्यो भने चाहिँ बजारको छोडेर गाउँको खानु पऱ्यो भने चाहिँ तपाईँलाई म देखाउँछु है। लु निम्बु, निम्बु हो गाइस, कति मजाको फलेको हेर, हेर्दै खङ खङ लाग्दो निम्बु है। निम्बु चाहिँ यसरी फल्दो रहेछ गाइस, हेर्नुहोस् है। आज तपाईँहरूलाई नयाँ नयाँ चिजहरू देखाउँदैछु है। निम्बु एकदमै हेर्नुहोस् लु, हातले छुनेमा निम्बु, ब्यागमा जति देख्नुहुँदैछ सबै निम्बु। कुन चाहिँ बस्तीमा आएर चाहिँ देखाउँदो रहेछु तपाईँहरूलाई है। भिडियोमा कन्टिन्यू बसिरहनुहोस् है, म तपाईँलाई देखाउँछु। निम्बु फलेको है, यति मजाले निम्बु फल्दो रहेछ, हेर्नुहोस् लु। यो चाहिँ निम्बु कागती हाम्रो लिची पाकेको हेर्नुहोस्। यो मर्मा कमानको बस्ती नै भनौँ, अब कमान पनि रहेछ हो। लिची हेर्नुहोस्, आम्मा यस्तो दामी। यहाँ हेर्नुहोस् लिची, के हो के हो नि, आम्मा यो खालको फलेछ लिची है। उता उता झन् कस्तो फलेको छ, तपाईँहरूलाई म खाएर पनि देखाउँछु है त ल। लिची चाहिँ कुन चाहिँ खाउँ हो? लोचर्के खोइ, लोचर्के खोइ, बोटमै खा लोचर्के खोइ। लिची फलेको आमामा, लिची हेर्नुहोस् न, सिमी बारी हो। मकै हेरिहाल्नुहोस्, मकैहरू। बोक्सी खोर्सानी हेर्नुहोस् न, बोक्सी खोर्सानी, बोक्सी खोर्सानी हो, यस्तो हुँदो रहेछ बोक्सी खोर्सानी। यो चाहिँ हो तपाईँको एभाकाडो, मसिनो रहेछ है एभाकाडो यो चाहिँ, हेर्नुहोस् त लु। तपाईँको चाहिँ मकै पैसा नतिरी लगिदियो अरे।
लगिदिएँ नि।
कहिले?
हजुर?
कहिले?
आज राति लग्दैछ नि।
कति जस्तो लग्दैछ?
टोक्री चाहिँ थियो ल।
तिन टोक्री जुङ्गीहरू पनि त कस्तो बनाइदिएछ, पैसा दिँदैन अरे।
दिँदैन अरे हो।
यो चाहिँ हो तुने बडी, यो चाहिँ बडी है, तुने बडी है, भर्खर भर्खर हुँदो रहेछ है।
खाने भने। हजुर हजुर।
यो चाहिँ तुने बडी, बडी तुने बडी हो। यो टमाटर हेर्नुहोस्, अब पाक्ने पाक्ने बेला भएको रहेछ टमाटरहरू। यी साला टमाटरहरू है, बस्तीको छुट्टै मजा छ टमाटर। आमामा आमामा, टमाटर त तयारी हुनु आँटेछ त है,
अब पाक्नै लाग्यो।
पाक्नु लाग्यो।
हजुर।
पनि गोड्दैछ त तपाईँको काँक्रा पनि गोड्दैछ त बँदेलले।
गोड्थेँ नि काँक्रा हेर्नु। ए त्यसलाई फल लागिसक्थ्यो नि।
बँदेलले राति आएर पैसा नतिरी लग्दैछ नि, डल्लै लग्दैछ।
यहाँ थियो कि।
आमामा, ए बोरिङ भयो त अन्त है।
हजुर।
हट्टिरिको अन्त खानु त खायो खायो त अन्त के दल दल गर्दैछ त।
छैन नि, एउटा पनि छैन नि। यो खालको दिनु भन्छ।
ए के भन्छ
किम्बु भन्छ यसलाई चाहिँ, मलबेरी पनि भन्दछ इङ्ग्लिसमा।
मलबेरी, यो चाहिँ ठुलो खालको, अब
हजुर। हजुर। यसले चाहिँ फल्दाखेरि चाहिँ डरलाग्दै फल्छ।
डरलाग्दो फल्छ है,
मोटामोटी 10-15 किलो सिजनमा चाहिँ झ्याङ चाहिँ यत्रो हुन्छ कि।
10-15 किलो।
हामीले गर्छ नि त है। मकै
मकै मात्रै खाँदो रहेछ नि त है।
हजुर।
यो त अन्त मजाले सुती सुती खाएर गयो क्या दलेको हेर्दा त।
होइन, यसलाई चाहिँ यसो गर्दा छ कि आधी ढाडमा चाहिँ काट्दा रहेछ यसरी मुखले ढाल्यो हो, अन्त फेरि अर्को पनि खायो। हौ त्यसो गरेर चाहिँ होइन नि, यहाँ हेर्नुहोस् न, केही पनि छैन नि, हेर्नुहोस् है।
यो त अन्त केही राख्दैन रहेछ नि त हौ। अँ रहेछ,
अब यहाँ घोगा कोत्रो कोत्रो थियो, त्यो पनि छैन, नचिन्ने बनाइदिएछ।
नचिन्ने बनाइदिएछ नि है।
हजुर।
ए भुलै पो रहेछ त हौ,
यहाँ हेर्नुहोस् न।
खतमै बनाएछ नि त हौ।
हजुर।
ए एभाकाडो फलिरहेको रहेछ है, यहाँ पनि फलिरहेको रहेछ यी एभाकाडो। टमाटर त बाटोभरि हुँदो रहेछ यहाँ त अन्त लडी लडाइ। लिची हेर्नुहोस् पाकेको, सुपारी फलेको, यो चाहिँ बोट चाहिँ यहाँ छ। यो सुपारी यत्रो भइसकेको रहेछ है, सुपारी चाहिँ भर्खर हुँदो रहेछ। यो चाहिँ सुपारी। अर्को रहेछ यो बम्बई आँप रहेछ, जोट फलिरहेको रहेछ हो बम्बई आँप। फुल फुलेको हेरिहाल्नुहोस्। हामी त्यसलाई त फुल तरुल भन्छौँ, तर फुलको पनि भेराइटी हुँदो रहेछ धेरैवटा। अम्बक रहेछ यो,
यतापट्टि खिच्नु नि।
बाह्रमासे अम्बक हो।
हजुर।
ए फल पनि ठुल्ठुलो।
हिउँदो बर्खा। हजुर हजुर।
यो चाहिँ भर्खर हुँदो रहेछ है। यो के चिज होला हेर्नुहोस्, यो चाहिँ हो साइकोस है, यति मजाको भइरहेको छ साइकोस, हेर्नुहोस् ल। यसलाई चाहिँ साइकोस भनिन्छ है। के खोर्सानी
जिरे खोर्सानी
यति मजाको जग्गा,
खाइदिँदैन अन्त।
जिरे खोर्सानी है, जिरे खोर्सानी कम्ती पिरो हुँदैन होला त यो त।
जिरे। हजुर। यो चाहिँ त्यो मौरीहरूले टोकेको होइन, हौ त्यस्तोतिर चाहिँ यसरी दल्यो भने चाहिँ च्वाट्टै हुँदो रहेछ।
यो जिरे खोर्सानी।
हजुर।
यो चाहिँ टोटोलाको फुल, कोको मेन्दो भन्छ नि, यी फुल्दैछ है, यहीँबाट दाप लाग्छ।
आफै उम्रिन्छ हो, यसलाई सार्दाखेरि सर्छ नि फेरि।
यो चाहिँ टोटोलाको फुल हो, कोको मेन्दो भन्छ है हामी। कोको मेन्दोको बोट चाहिँ यस्तो हुँदो रहेछ। सिसौ हेर्नुहोस्, पहेँलो पहेँलो फलेको देख्दैछ, जुम गरेर देखाएको है सिसौ।
पाक्दाखेरि चाहिँ उयो जस्तो हुँदो रहेछ हौ।
तपाईँको सजना है, सजनाको बोट चाहिँ यस्तो हुन्छ, हेर्नु यहाँ राख्नुहोस्। यो चाहिँ सजना हो, फलेको छैन।
यो
केरा फलेको हेर्नुहोस् न, यो मसिनो फलिरहेको छ हो। यो चाहिँ ठुल्ठुलो हुँदो रहेछ, यसलाई चाहिँ जाती केरा भन्दो रहेछ। हेर्नुहोस् न, मेरो हाइटमा फल्दो रहेछ केरा पनि, देखाउँछु है तपाईँलाई। त्यो केराकै केरा फलेको हेर्नुहोस् न लु, आमामा। यो चाहिँ जाजी केरा। यो चाहिँ तपाईँको औलको बकेटिम्बुर भन्दो रहेछ है, मैले सुन्दैछ।
यसको त यहाँ मात्रै भ्यालु छैन नि, उँधो त
गाइस आँप हेर्नुहोस्, यो चाहिँ बम्बई आँप अरे। लिची खेतमा बसिरहेको छु, मेरो साथीले चाहिँ लिची खाँदैछ हो।
पाकेको छैन।
पाकेको त्यो तैँले नपाकेको भेटेको त, मैले पाकेको अघि खाइसकेँ है।
हजुर।
कस्तो लाग्यो यो बारी खेतीको उसको? हजुर ल ल ल हो, एकदमै कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है ल। अझै पनि तपाईँलाई म यहाँनिर के के भेट्छ त्यो देखाउँछु अवश्य है। यो चाहिँ हाम्रो कन्टेन्ट 5मा अब कन्भर्ट, अब 5 हो यो चाहिँ। गाउँ बस्ती घुम्दै घुम्दै तपाईँहरूलाई अपडेट दिँदै जाँदैछु है। चटेला फल्दो रहेछ क्या, चटेला हेर्नुहोस्, यो चाहिँ चटेला हो। चटेला भर्खर मचानमा जाँदो रहेछ।
ठुलो रहेछ यो।
बोट भर्खर लगाउँदो रहेछ, अङ्गुरको खेती गर्दो रहेछ है। अनि यता पनि छ, यो चाहिँ अङ्गुर।
यहाँ पनि छ।
यो फुललाई चाहिँ के भन्छ हौ? कति मजा फुलेको छैन त हौ।
यो फुल चाहिँ के हो यो दाजुले दाजु यो के फुल भन्छ?
ए गुलमल, गुलमल, यो गुलमल हो।